जहाँ बम हास्छ, मानवता रुन्छ, कीरा जसरी मानिस मारिन्छन्। राजनैतिक विश्लेषक गोविन्द थापाले लेख्नुभएको विशेष लेखको वाक्य हो यो। नेपालमा माओवादीले जनता विरुद्ध युद्ध गरेको बेला प्रेसर कुकर बम चर्चित थियो। माओवादीले जताततै कुकर बम हानेर सर्वसाधारणको हत्या गर्थ्यो। जति धेरै मानिस मारिन्थे माओवादी त्यति धेरै खुसी हुन्थ्यो। त्यसपछि माओवादीले त्यसको दोष सरकारलाई लगाउँथ्यो, मार्ने आफू, दोष दिने सरकारलाई। यस्तो अवस्था नेपालले 10 वर्ष भोगेको थियो। माओवादीले गरेको नरसंहारलाई नेपाली जनताले सम्झिएर सधैँ कहालिन्छन्। फेरि एकपटक कहाली लाग्दो सम्झना आएको छ। कारण हो इजरायलले गाजापट्टीलाई प्रेसर कुकर जस्तो बनाएको छ। अर्को कारण हो राष्ट्रसंघका महासचिवलाई नेपाल निम्त्याएर जनता विरुद्ध गरिएको युद्धका बेला गरिएको मानवता विरोधी अपराधको ढाकछोप गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको प्रयास। इजरायलले गरिरहेको नरसंहारको नेपाल सरकारले विरोध गर्नुपर्ने हो, तर गर्दैन। किन गर्दैन भने प्रधानमन्त्री पदमा प्रचण्ड हुनुहुन्छ। प्रचण्डको विदेश नीति सबैले बुझिसकेका छन्। एमसीसी को व्याख्यात्मक टिप्पणीले पनि प्रचण्डको विदेश नीतिको लाज ढाकछोप गर्न सक्छ र व्याख्यात्मक टिप्पणी नै प्रचण्डलाई देखेर लजाएको हुनुपर्छ। आफ्नो विशेष लेखमा राजनीतिक विश्लेषक गोविन्द थापाले अगाडि लेख्नु भएको छ, इजरायल र प्यालेस्टाइन बीच अहिले भइरहेको द्वन्द्वमा सरकारको मौनता जायज मान्न सकिँदैन। इजरायल उप हमासले गरेको हमला आतंकवादी नै हो। यस्ता किसिमका कुनै पनि हमलालाई नेपालले समर्थन गर्न सक्दैन। हमासले गरेको हमलाको नेपाल सरकारले निन्दा गरेको छ, तर त्यसपछि इजरायलले गरेको मानवता विरोधी हमलाको भने विरोध गरेको छैन। इजरायल राष्ट्र स्थापनापछि त्यसलाई समर्थन गर्ने पहिलो एसियाली देश नेपाल हो। इजरायलसँग नेपालको सुसम्बन्ध छ। यसका साथै नेपालले स्वतन्त्र प्यालेस्टाइन देश स्थापनाको पनि समर्थन गर्छ। प्रचण्ड सरकारले यो तथ्य नबुझे झैं गर्ने गरेको छ। प्यालेस्टाइन ऐतिहासिक भूमि हो। यो भूमिलाई अतिक्रमण गर्दै इजरायलले प्यालेस्टाइनलाई दुई फरक भूगोलमा विभाजित गरिदिएको छ। गाजापट्टी एउटा भूगोल हो भने वेस्ट ब्याङ्क अर्को भूगोल हो। अहिले इजरायलले आक्रमण गरेर तहस नहस बनाइरहेको गाजापट्टी क्षेत्रमा हो। गाजापट्टीको क्षेत्रफल हाम्रो पोखरा महानगरपालिका भन्दा केही सानो र हेटौँडा उपमहानगरपालिका भन्दा केही ठूलो छ। यति सानो भू क्षेत्रमा करिब 25 लाख मानिस बस्छन्। यसको एकापट्टि समुद्र, अर्कोतिर इजिप्ट र अर्कोतिर इजरायल छ। गाजालाई इजरायलले वर्षौंदेखि नाकाबन्दी लगाएको छ। यहाँका मानिस समुद्रको बाटो भएर बाहिर जान सक्दैनन्। छिमेकी इजिप्टमा बस्न पाउँदैनन्। इजरायलमा बस्न पाउने त कुरै भएन। अर्थात् विश्वमा सबैभन्दा बन्द र विश्व समाजबाट अलग थलग पारिएको समाज हो गाजा। गाजालाई प्रेसर कुकर भने पनि हुन्छ। प्रेसर कुकरमा एउटा सानो निकास हुन्छ, गाजासँग त्यति निकास पनि छैन। गाजालाई यति डरलाग्दो प्रेसर कुकर बनाइएको छ कि त्यहाँभित्र बम र मिसाइल मात्र भित्रन्छ। अक्टोबर 7मा हमासले इजरायललाई आक्रमण गरे यताका दिनहरूमा गाजामा इजरायलले हजारौं मिसाइल हानेको छ। 5000 भन्दा धेरै मानिस मारिएका छन्। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार इजरायली बम हमलाका कारण गाजाको हालत 8 रेक्टरको भूकम्प आएपछिको सहरको जस्तो छ। इजरायलले गाजामा हमला गरेर नरसंहार गरेको यो पहिलो पटक होइन, न अन्तिम नै होला। प्यालेस्टाइनीहरूमाथि इजरायलले गरेको अत्याचारको लामो सिलसिला छ। यद्यपि इजरायल आफै पीडितहरूको देश हो। उनीहरूले सयौं वर्षसम्म इसाई र मुस्लिम समुदायबाट प्रताडना भोगेका थिए। दोस्रो विश्वयुद्धका बेला इजरायलीहरूले भोग्नु परेको अत्याचार कहाली लाग्दो छ। यस्तो पीडाबाट गुज्रिएर आएको इजरायलले आफूमाथि विगतमा भएको अत्याचारलाई बिर्साउने गरी प्यालेस्टाइनीहरूमाथि अत्याचार गर्दा हामीले पनि नेपालमा विगतमा माओवादीले गरेको अत्याचार सम्झनु स्वाभाविक हो। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका राजनैतिक विश्लेषक गोविन्द थापाले लेख्नु भएको विशेष लेखमा अगाडि लेखिएको छ, इजरायललाई केन्द्र बनाएर विश्व राजनीति ध्रुवीकृत हुँदै गएको छ। इजरायल भनेको मिनी अमेरिका हो। अमेरिकाको काखमा बसेर इजरायलले प्यालेस्टाइनीहरूमाथि अत्याचार गरिरहेको छ भने अरब जगतलाई पनि धम्काइरहेको छ। इजरायलको युद्ध पिपासु प्रवृत्तिले विश्व शान्ति नै खतरामा परेको छ। अहिले इजरायलले गाजामा जे गरिरहेको छ त्यसलाई युद्ध मान्न सकिँदैन। इजरायलले हमास समूहलाई खत्तम पार्ने भनेको छ। हमासलाई खत्तम पार्ने नाममा प्यालेस्टाइनीहरूको नरसंहार गरिरहेको छ। सर्वसाधारणलाई लक्षित गर्दै शक्तिशाली बम हान्ने कामलाई युद्ध कसरी भन्न सकिन्छ? इजरायलले विश्व संस्था संयुक्त राष्ट्रसंघलाई निकम्मा साबित गरिदिएको छ। ठूलाले सानालाई अत्याचार गर्दा राष्ट्रसंघ सधैँ निरीह साबित हुँदै आएको छ। प्यालेस्टाइनीहरूका लागि राष्ट्रसंघ नाम गरेको संस्था छैन भन्दा पनि हुन्छ। इजरायल प्यालेस्टाइन प्रकरणमा मात्र नभएर अन्य कैयन प्रकरण यस्ता छन् जसमा राष्ट्रसंघ निरीह बनेको छ। यसले साना, कमजोर र गरिब राष्ट्रलाई संरक्षण र सुरक्षा दिन सकेको छैन। इजरायलले गाजामा अहिले गरिरहेको आक्रमण आगामी दिनमा कुन मोडमा पुग्छ भन्न सकिन्न। यो युद्धमा इरान र टर्की पनि मिसिएको अवस्थामा भयावह परिणाम आउन सक्छ। अमेरिकाले अरब जगतलाई फुटाउन र तर्साएर राख्न इजरायललाई काखमा बोकेको हो। अर्को कुरा, अमेरिका युद्ध बिना बाँच्न नसक्ने देश हो। त्यो देशको अर्थतन्त्र चलायमान हुन त्यसले कुनै न कुनै देशमा गएर युद्ध गर्नुपर्छ या अरूबीच युद्ध गराउनुपर्छ। अमेरिकी अर्थतन्त्रको यो नियति पनि विश्व शान्तिका लागि खतरा बनेको छ। प्यालेस्टाइनीहरू अहिले चरम यातना भोगिरहेका छन्। उभिएर बाँच्ने ठाउँ पनि छैन, भाग्ने ठाउँ पनि छैन। गाजामा भयानक मानवीय त्रासदीको अवस्था उत्पन्न भएको छ। यो मानवीय त्रासदी टुलु टुलु हेर्न मानवतावादीहरू विवश छन्। नेपालले इजरायल प्यालेस्टाइन युद्धमा 10 जना नागरिक गुमाइसकेको छ, एकजना बेपत्ता छन्। युद्ध चर्कदै गएको अवस्थामा त्यहाँ रोजगारका लागि गएका नेपालीको रोजगार र जीवन दुवै खतरामा पर्न सक्छ। यस्तो अवस्थामा मानवताको पक्षमा दह्रो आवाज उठाउने दायित्व नेपालको पनि हो। तर अहिले नेपाल सरकारमा बसेकाहरूको शब्दकोशमा सायद मानवता भन्ने शब्द छैन। प्यालेस्टाइनीहरूले भोगिरहेको पीडामा साथ दिँदा र उनीहरूको पक्षमा आवाज उठाउँदा इजरायल रिसाउँछ भन्ने संकीर्ण धारणाबाट नेपाल माथि उठ्नुपर्छ। यो वाक्यलाई फेरि दोहोर्याउँ। प्यालेस्टाइनीहरूले भोगिरहेको पीडामा साथ दिँदा र उनीहरूको पक्षमा आवाज उठाउँदा इजरायल रिसाउँछ भन्ने संकीर्ण धारणाबाट नेपाल माथि उठ्नुपर्छ।